ऊ ऊ ऊ ऊ ऊ ऊ ऊ ऊ ओ हो हो
गाडी घुमाऊ, गाडी सबै गाडी घुमाऊ।
गर्ने।
ल सबै कुरो भनेको पुगोस्, आँटोस्, आँटेको पुर्याउनु भगवान्ले, देवता पितृ सबै रक्षा गरून्। ओम नमः शिवाय भगवती वासुदेवाय।
हात त आमा
ल।
ल ल यो देऊ।
फेरि पैसा देसी फेरि ढोगे।
ल ल सबै राम्रो भओस्, आँटेको पुगोस्, त्यो मनले सोचेको सबै राम्रो भओस्, राम्रो काम पाइयोस्, राम्रो भओस्। ल भयो, हातैमा ल ल भयो।
खुट्टैमा गरौँ न ल ल लाग्यो मम्मी, बस राम्रोसँग, म बेला बेला फोन गर्छु, आइरहेको छु छुट्टीमा।
के रहन्छ अर्को?
म अहिले लाग्यो अझ त नभएको
ल राम्ररी जानु, कल गर्दै गर्नु। ए म त के भन्ने अरू।
फोन गर्दै गर्छु म।
शुभ यात्रा।
ल ल शुभ यात्रा, राम्ररी गए, फोन गर्दै गए।
हुन्छ, म बेला बेला फोन गर्दै गर्छु, कुराकानी गर्दै गर्छु।
ल
नजिकै छ विश्व, सँगै नै छ विश्व।
ल।
ल म चाहिँ चितवनको पारस बस पार्क आइपुगेँ, टर्मिनल बस पार्क। अब यहाँबाट चाहिँ म गाडीमा जान्छु। यहाँसम्म मलाई भाइले ल्याएर छोडिदियो। अब काठमाडौँसम्मको यात्रा गाडीमा हजुरहरूलाई म लिएर जान्छु है। के कस्तो हुन्छ म हजुरहरूलाई बताउँदै नै गर्छु कसरी कसरी। म चाहिँ यो गाडीमा जाँदैछु, यो मेरो सामान भयो, एकछिनमा गाडीमा हालिदिन्छु भनेर भनेको छ। र अब म तपाईँलाई नेपालदेखि मलेसियासम्म देखाउँदै लिएर जानेछु। मसँग टचमै रहनुहोला, सब्सक्राइब गरिदिनुहोस्, हामी नजिक हुन पाइन्छ। अब काठमाडौँसम्मको यात्रा कस्तो हुन्छ न। यहाँ बजार चोकमा दुईजना ट्राफिकले ल्याएर राख्नै पर्ने है त है, कामै गर्दैनन् सबै। यसरी छिर्छ नि, ट्याक ट्याक एकतिर एकतिर रोके पो बल्ल सबैलाई सजिलो। यहाँबाट काठमाडौँ 138 किलोमिटर बाँकी रहेछ। चिसो पनि हो। ल हामी रामनगर आइयो। ल अगाडि पहिरो गयो अरे, कहाँनिर हो? ल हेरौँ है, म तल झरेर हेर्छु अब। ल ऊ त्यहाँ अगाडि चाहिँ पहिरो झरिरहेको छ, अहिले पनि झर्दैछ अरे। कहाँनिर चाहिँ हो? मेरो आँखाले त देखिनँ, म अगाडि गएर तपाईँहरूलाई देखाउने प्रयास गर्छु है। ए ऊ खसिरहेको छ, देख्नुभयो? ठुलै खसाएको रहेछ यार। हट, काठमाडौँ जाने भन्दा भन्दा बिच बाटोमै पहिरोले चाहिँ रोकिदियो, पुरै बाटो चाहिँ बन्द गराइदिएछ पहिरोले। म लिएर जान्छु तपाईँहरूलाई देखाउन पहिरो कति गएको रहेछ। अझै झर्दै रहेछ, धेरै नजिक त म जाँदिनँ। ल झर्दैछ है यहाँ, झरिरहेको छ। यताबाट झऱ्यो भने उह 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 ओ हो हो, हेर्नुभयो कत्रो झरेको, डरै लाग्यो। यतातिर पनि खस्यो भने तनाव हुन्छ। बाटो सर्लक्कै छेकिदिएको रहेछ।
यो सबसे बेस्ट त्यही हो।
ल बाटो सर्लक्कै छेक्दैछ, ठुलो ठुलो ढुङ्गा झरेको छ। ओहो, यता माथिबाट झऱ्यो भने डरै लाग्यो त मलाई त। यो पनि झर्ला जस्तो छ भनेर भन्नुभएको छ दाइले। अर्को पनि झर्दैछ, बिस्तारै बिस्तारै झर्दैछ, डर लाग्यो, जानु पऱ्यो। यता चाहिँ जाम लागेको छ। अलिकतिले गर्दा हामी पहिरोभन्दा पहिरो अगाडि कट्न सकिएन। 8-10वटा गाडी पछाडि हाम्रो गाडी छ। ल यहाँबाट डराएर अब गाडीहरू फर्काउने कुरा गर्दै हुनुहुन्छ। यताको यो पनि झर्न सक्छ भनेर भन्ने हल्ला आइरहेको छ। नझर्दिए हुन्थ्यो। ऊ माथिबाट झर्ला जस्तो छ फेरि। ऊ त्यो झऱ्यो भने डर लाग्छ। ल गाडी फर्कियो, अब गाडी फर्काउने कुरो भइरहेछ। यता पनि झर्ने एकदम प्रबल सम्भावना देखिरहेछ।
गाडी घुमाऊ, गाडी सबै गाडी घुमाऊ।
उहाँबाट झर्ला छ कि दाइ है? आयो यता यता सर्दैछ यार पहिरो यार। खै यो जाम कहिले खुल्ने हो? गर्मी भएर हैरान भयो। 1.5 घन्टा त भयो पहिरोको रोकेको नि। डोजरले फाल्दैछ अहिले त पुरै लगभग देखियो डोजर है, लगभग आधी आधी देखियो। अब यो वान साइड खोल्यो भने 3 बजीसम्म खुल्छ कि भन्ने मेरो आशा हो। 1.5 घन्टा भयो, अब 1.5 घन्टा बाँकी छ। अब 1.5 घन्टा छ। धेरै फाल्यो नि, उतापट्टि धेरै थियो कि, म पुगेर हेरेर आएको हो नि त अघि।
मेसिनले फालेछ।
फालेछ, फालिसक्यो। वान वे त लगभग लगभग फाल्न लागिसक्यो।
अनि जेसिबीले फालेछ कि एक्सकाभेटरले?
खै मैले त देखेन। तपाईँले चस्मा लाउनु भएको हेर्नु त। वान साइड खोल्यो है, अब हामी जाँदैछौँ। अब प्याक प्याक हुन्छ। गर्मीले पागल भइरहेछ हामीले पोलेर। ठ्याक्कै 2 घन्टा, 2 घन्टा 15 मिनट, 2.25 घन्टा लाग्यो खोल्नलाई, पहिरो खोल्नलाई। र अब कतिको प्याक हुन्छ, अब पहिरो कति खोल्यो म तपाईँलाई देखाउँछु है। को हुन् आमा,
ढोका त नै गाडीले भेट्ला। त्यो ढोका त्यो खुल्ला नराख्दा ढोका गाडीहरू।
को हुन् आमा? काम बिगार्दा सपार्ने आमा, गल्ती गर्दा झपार्ने आमा, संसारको पहिलो गुरु हुन् आमा, भगवानको पहिलो रूप हुन् आमा। अरे वाह, गोर्खा टु नारायणगढ गाडी पछाडिको स्ट्याटस, फेसबुक स्ट्याटस आमा खुवाउने औँसीको दिनमा हाल्नुपर्छ अब। बाफ्रे बाफ्रे बाफ, ठुलै ढुङ्गा रहेछ नि त नि, त्यही भएर ठुलो ठुलो जेसिबी लिएर आउनु पर्यो। 3टा डोजरले पनि नभ्याएको यत्रो बेरसम्म, 3 घन्टा भयो। एउटा डोजर, दुईवटा डोजर, एउटा उतापट्टि पहाडपट्टि छ, 3टा डोजरले पनि नभ्याएको। ल सानसानोमा यसरी डोजर हेरेर बसिन्थ्यो के अरे, अब अहिले यी डोजर देख्दाखेरि अत्यास लागिसक्यो। डोजरलाई झार्न लाग्यो अब ट्रकबाट। कसरी झार्दो रहेछ डोजर हेरौँ है त।
ओए ट्रकै उल्लर हुन लाग्यो त, ट्रकै उल्लर भयो। ऊ गयो गयो गयो। ए यस्तरी झार्ने रहेछ, मैले त देखेकै थिइनँ हौ। ल आयो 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 आयो। अब त्यो त फुत्तै झर्ने होला त, के गरेर झार्छ यार अब यार। ट्रक त झ्याम्मै जाने होला फेरि, के गर्नु लाग्यो अब? ट्रकलाई चाहिँ बिस्तारै झार्नु लाग्यो अगाडि। ए अब उताबाट ब्याक गरेर आउने, ट्रक त ल्याम्मै झर्छ। ए ट्रकलाई त्यसले अठाउने, त्यसपछि झ्याम्मै झार्ने रहेछ जस्तो लाग्यो है मलाई। ल अब त्यहाँ टेकाएर अनि बिस्तारै ब्याक झार्ने रहेछ, बिस्तारै ट्रकलाई राखिदिने रहेछ अनि बिस्तारै आउने रहेछ। ट्रकको त ए झार्नको लागि त्यो बोक्ने खाले ट्रकै बनाएको हुँदो रहेछ, अलिकति बङ्गाएर त्यो यहाँनिर अलिकति झार्नको लागि बङ्गाएकै हुँदो रहेछ अलिकति, त्यसैबाट अब झार्यो। ल अब छिटो छिटो त्यो ठुलो ठुलो ढुङ्गाहरू हटाइदियो यो ठुलो डोजरले भने छिटो खुल्थ्यो कि भन्ने आशा छ। हेरौँ अब कति बेला खुल्छ। अब यो सबै बाटो छेकेर यो गाडीहरूले के गर्न खोजेको पनि। ओहो हो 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 हो, यसो हुन्छ नि। अब खुल्ला जस्तो गरेको सबै भरे 5 घन्टा त बसियो जाममा। अब कति बेला खुल्ने हो? सबजना चाहिँ अब खुल्ने बित्तिकै एकदम तयार भएर बसेको, खुल्यो भने त म उडेर जान्छु भनेर बसेका छन्। कति बेला चाहिँ खुल्ने हो अब? ल धेरै लामो समयपछि फेरि अलिकति भए नि हिँड्न चाहिँ पाइयो, मनलाई राहत मिल्यो।
हाम्रो सबै मान्छे आयो नि, हाम्रो सबैजना आएको छ नि।
ल पहिरो गएको ठाउँ चाहिँ यहाँ हो। अहिले चाहिँ पुरै साफ चाहिँ गरेछ, अब अलिकति अझै अलिअलि बाँकी रहेछ। यो पनि झर्छ हो, स्योर झर्छ यो, कहिले झर्ने हो? ढुङ्गा छिरछिर छिरछिर खसिरहेको रहेछ। ओहो, यस्तो ठाउँमा जाम भयो भने त डरै लाग्छ हौ। ए अब बिस्तारै बिस्तारै चाहिँ गइन्छ कि भन्ने आशा छ अब। ल लाइन चाहिँ अथाह लाइन छ अब, 5 घन्टाको जाम। ट्विन खोला पुल, ट्विनलाई मैले पनौती खोला भन्थेँ, पनौती नै भएर चाहिँ निस्कियो आज। ल अब कटियो, अब मुग्लिनको पुल पनि त्यहाँ देखियो उहाँ। अब गइन्छ, पुगिन्छ अब त। ल अब मुग्लिन पनि आइयो। अब यहाँनिर अलिकति एकछिन जाम होला, बजार एरिया भएर। अब त हामी सरर जान पाइयो भने आनन्द हुन्थ्यो। मुग्लिन बजार आइयो हामी। मुग्लिनैको बजारमा माया बस्यो एकै नजरमा। ल ए यहाँसम्म कहाँसम्म छ यो लाइन? अब यता पोखरा साइडतिर नै होला, काठमाडौँ साइडतिर नै होला लाइन त। अब यो गोर्खा भयो, यो हामी अहिले रहेको चितवन, उयो डाँडा चाहिँ तनहुँ, तनहुँ गोर्खा चितवन। ए यता पनि लाइन छ जाम, यता पनि अब काठमाडौँ साइडतिर पनि लाइन छ, प्याकाप्याक भयो नि। के लेखेको रहेछ, मृत्युको लागि हजारौँ बाटो छन् तर जन्मको लागि मात्र आमा। आमाको लागि मात्र देखिरहेको त अहिले त, अघि पनि आमाको लागि देखियो। ल खाली बाटो पनि देख्न पाइयो धन्न धन्न। अब गइन्छ उडेर रफ्तारमा। ल मनोकामना पाइयो, मनोकामनाको गेट
ए म आएको 5-6 घन्टा जाममा परेर दिमाग खराब भयो।
त्यहाँबाट
मनोकामना आइपुग्यो, त्यो मुक्तिनभन्दा उता पहिलो खसेर जाम बिहानै हिँडेको।
मनोकामना जाने बाटो यो भयो। मनोकामना मन्दिर गोर्खा जिल्ला मनोकामना आयो। अब हामी अगाडि लाग्छौँ।
हुन्छ है।
आजको दिन फेरि कति जाम परेको के, छिनछिनमै जाम, छिनछिनमै जाम परेर हैरान। यहाँ फेरि के भएछ, लजालु मुस्कान भनिरहेछ त्यहाँ। शुभ दिन शुभ सायद आजको दिन के भयो, हिँड्यो हिँड्यो। ल
गाडी पठाइदियो त भइहाल्छ नि यार, के भएर म जाम गराएर माया भन्छ।
कडक बाटो जाने रहेछ त, त्यो माथि माथि खतरा खतरा बाटो यसलाई।
यो गाडी पठाइदियो त भइहाल्छ नि यार, के जाम गरिरह यार तल यार, म गाडी छैन।
आजको दिन त के पनौती नै लाग्यो जस्तो।
हजुर भर्खर जाम खुल्यो।
यस्तो जाममा यो गर्मी, म त पागल हुन लाग्यो पसिनाले यार। गर्मी, हावा एक थोपा चलेको छैन। ओहो लाइन त कहाँ कहाँसम्म लाइन रहेछ। ल धन्न हाम्रो साइडको चाहिँ खुल्यो।
गरेन।
ल फिसिङ आइयो, फिसिङबाट चितवन सकिन्छ, धादिङ जिल्ला सुरु हुन्छ। यो खोलाबाट चाहिँ यता चितवन नागेर अब हामी धादिङ लागियो। यो खोलाको नाम चाहिँ मोवा खोला, धादिङ जिल्ला टच गरियो। यो जामले गर्दा त मेरो त टाउको गिदी हल्लिन लागिसक्यो यार, कति हो क्या जाम, छिसिक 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 जामै जाम जामै जामै। ल चितवन होटल एन्ड लजमा चाहिँ खाजा खाइयो, टोनिज भएर चितवन होटलमा खाजा खाइयो। यहाँ चाहिँ हाम्रो गाडी चार्ज हुँदैछ, कति चार्ज हुँदैछ। हामी अहिले मलेखुमा छौँ। धार्केबाट जान्छ भनेर चाहिँ भनेको छ गाडी, धार्केबाट सीतापाइला निस्किने भनेर। अब हेरौँ कस्तो चाहिँ हुन्छ, के के देखिन्छ, म हजुरहरूलाई घुमाउँदै लिएर जान्छु। अहिले चाहिँ हामी चितवन होटल एन्ड लज अगाडि छौँ। खाजा खायो, महँगो रहेछ तर हुन त यस्तो ठाउँमा सबै होटलहरू महँगो नै हुन्छ होइन। ठिकै छ, त्यो महँगोमा चाहिँ मन दुखाइ केही छैन, मिठो चाहिँ खुवाउनु भयो चितवन होटलले, चितवनको केटालाई मिठो चाहिँ खुवाउनु भयो। काठमाडौँ भरतपुर टाढी यो गाडी चाहिँ म आएको चितवन होटल एन्ड लज मलेखु बजारमा छौँ हामी। बराकोटी होटल पनि रहेछ है। ल बराकोटी होटलमा को को बराकोटी साथीहरू हुनुहुन्छ आउनुहोस् है। बेनीघाट रोराङ 3 मलेखु धादिङ। आज जाममा परेर चाहिँ एकदम धेरै फोन आयो है मलाई है। ल फोन रिसिभ गर्छु अनि भन्छु है, मम्मीको फोन आयो। ल अब यो चाहिँ धादिङ बेसी जाने बाटो, यताबाट पुल धादिङ बेसी।
पराउँछु यार।
ल धादिङ।
ढोका सिधा जानु त तपाईँ पछाडि केही।
ल काठमाडौँ त आइयो। काठमाडौँ आउँदाखेरि रात पर्यो, करिब 12-13 घन्टा लाग्यो चितवनबाट काठमाडौँ आउन। अब होटेलमा बस्न जाँदैछु, गेस्ट हाउसमा। अब भोलि बिहान घुम्न जाउँला है हामी, फेरि तपाईँहरूलाई घुम्न लिएर जान्छु। गेट खोल्दै हुनुहुन्छ, गेट खुल्यो।
50मा पनि 5 रुपियाँ कम छ फेरि उता लुटिहाल्यो बाबाले।
आहा, ओ उड्यो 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 उड्यो। वाह, हनुमानजी नमस्कार, हर हर महादेव, जय श्री राम। ल यो बागमती मन्दिर, ए बागमती नदी। ल है गाइज, गुड मर्निङ। ल आज चाहिँ हामी पशुपति दर्शनको लागि जाँदैछौँ। हिजो पानी परेर ए यस्तो यस्तो चिल्लो चिल्लो चिप्लो चिप्लो भइरहेछ। अब होटलबाट हामी निस्कियौँ। अब हामी पशुपति पुगेर हजुरलाई घुमाउनेछौँ। ल जाउँ। ल हामी बालकुमारीको आकाशे पुल चढ्न लागि। हिजोको पानीले चाहिँ पुरै पानी पानी गराइदिएछ। मे पानी पानी हो गई भइरहेछ होइन। टक्क यता हेर्न सक्नुहुन्छ आकाशे पुल। यता कोटेश्वर, यता के हो लगनखेल ग्वारको, यता ग्वारको, यता कोटेश्वर। हामी अब यता कोटेश्वर हुँदै पशुपति पुग्छौँ एयरपोर्ट हुँदै। ल हामी यहाँबाट भोलि यो गेटबाट गइन्छ होइन। ल है त हामी गौशाला आइयो है। अब गौशालाबाट हामी जाँदैछौँ पशुपति दर्शन गर्न। हामी आइसक्यौँ। अब पशुपति दर्शन गरिन्छ, हजुरहरूलाई पनि दर्शन गराइन्छ। मिथिला थाली रे, त्यहाँ चाहिँ थाली रहेछ है, मिथिला थाली। ल रातो पुल, चाबेल, पुरानो बानेश्वर, पशुपति मन्दिर। हामी चाहिँ पशुपति मन्दिर जाँदैछौँ। ल हामी पशुपतिको गेट आइयो, मेन गेट, पुरानो गेट।
ए के किन्ने त यार? फुलमाला, फुलमाला के किन्ने रे? हजुर
फ्रीमा हो, पैसा फ्रीमा पैसा।
यो चाहिँ बाढीले सबै
ओ यहाँ ल्याउ त।
पैसा फ्रीमा हो?
बिगारेको हो कि।
कसरी
यहाँ पैसा फेरि यहाँ फ्रीमा बाँडिहाल्ने मान्छेहरू केटा हो।
हामीले पैसाले पैसा किन्दैछौँ अब यता। हजुर त्यो त हो, अब हामी ग्रुपमै छौँ, मिलाएर दिने भए मात्रै हुन्छ क्या।
50 को 45। के छ त एउटा अफर कस्तो लाग्यो? 50 को 45 लाग्ने अरे।
ए चेन्जको लागि होइन, हामी अहिले चेन्ज गर्दैछौँ किनभने भगवान्को लागि केही नभए पनि
डोनेट गर्छ भगवान् आयो के अरे भगवान्लाई के अरे फकाउनलाई।
गर्छौँ। मलाई 500को दिनु न, जम्मै सिद्धिन्छ होला यार।
आमा 500 के दिनु भन्दैछ।
500को त जम्मै सिद्धिन्छ। ऊ 100को त बढी नै हुन्छ होला क्या यार।
के हजुरको लिने हो? त्यो 50 के लिने है?
50को 45 पनि यार कहाँ राख्ने हो यार, पुरा टाइटै टाइट छ। ठिक छ, 5 रुपियाँ तपाईँ राख्नु, बाँकी मलाई दिनु।
यो गर्ने चाहिँ के हो वास्तवमा? पैसा चढाउने हो।
5 10 15 20 25 30 35 40 45,
वाह। ल
5 10 15 20 25 30 35 40 45।
हुन्छ मलाई यति भए हुन्छ।
ल ल फाइनल्ली 5 10 15 20 25 30 35 40 45 यो आइसकेको छ।
ओ सरी।
भगवान्लाई खुसी राख्नको लागि भए पनि यो चढाउनु पर्छ। र हामीले उता भएको बाहुन बाजे हुनुहुन्छ, बाहुन बाजेको लागि भए पनि अब हामीले के किन्ने? 50मा पनि 5 रुपियाँ कम छ फेरि उता लुटिहाल्यो बाबाले। यता आउनु भयो, बार्गेनिङ गरौँ है। अब मिल्यो भने होइन, तपाईँहरू सबै आउनु भएको दुई दुईवटा 50 रुपियाँको दरले दिनु न बरु।
150 150 कममै हो।
होइन, त्यत्रो महँगो कहाँ हाल्ने र भने, त्यत्रो हाल्ने र।
50 रुपियाँ आउँछ त भगवान्।
अब यो चढाउन पनि ल्याएछौँ।
तपाईँलाई 250 भनेको झन्
हामीलाई पूजा गर्न आउँदैन कि धेरै यो लटर बटर भन्दा पनि।
पूजा गर्ने पण्डितले हो, तपाईँले होइन, घरमै हो पूजा गर्ने सबै।
अब नारियल कहाँ फुटाउने हो अनि के गर्ने हो त्यो होइन, प्लानिङै बनाएको थिएनौँ।
त्यहाँ पुजारीले गरिदिनुहुन्छ सबै।
50 जति त नारियल हटाउनु पऱ्यो, 50-50 रुपियाँ मिलाएर दिने भयो, होइन भने हामी अगाडि बढ्छौँ। के गरौँ?
ल यहाँ चाहिँ पशुपतिको बाटोमा, पशुपति मन्दिरको बाटोमा पहिला चाहिँ उतापट्टि थियो बाटो, अहिले चाहिँ नयाँ बाटो यता बनाएको रहेछ।
हजुर,
ल गाइस, घाँटीमा लाउने हो भने माला किन है रुद्राक्ष।
माला कसरी रुद्राक्ष कस्तो खाले कसरी हो र?
सानो दाना भएको त्यस्तो ठुलो होइन, सानो सानो दाना भएको।
यो कता तपाईँको टाउको ठ्याक्क यतातिरको हो त्यो।
पुग्दैन त्यहाँसम्म।
हजुर
कति रुपियाँ हो दाइ?
त्यसम्म त पुग्नु पऱ्यो त हो,
कति? ए महँगो भयो नि।
होइन?
हो
50 रुपियाँ,
रातो धागामै एउटा सिङ्गल रुद्राक्ष
50 रुपियाँ दिनुभयो लिनु, ल 50 रुपियाँ लिनु।
कालो
नयाँ चित्रसित्रहरू बनाएको रहेछ शिवजी
लाइटर होला नि कसैसँग? छैन? आदि मान्छेहरू कहाँ पो गयो त यार?
समुद्र मन्थनको भनेर भन्नुभएको छ। ल यहाँबाट हामी पशुपतिको नयाँ गेटबाट छिरियो।
खै त केटाहरू?
यता चाहिँ शव जलाउने ठाउँ,
त्यता त अब 80-90 वर्षपछि जाने के।
यता चाहिँ मन्दिरतिर लाग्दैछौँ हामी।
हाम्रो पालो 80-90तिर हुन्छ होला।
हो हो,
यो चप्पल हाल्नेवाला पनि भनिदिनु, आएपछि काठमाडौँ आएपछि यतातिर चप्पलहरू राख्नु होला लकरमा।
अब हामी चाहिँ यहाँ लकरमा जुत्ता चप्पल राख्न जाँदैछौँ, बाहिर नराखिदिनु होला, लकरमा नै राखिदिनु होला। ल पशुपतिको बाँदर पनि देखियो है, हेरेर बस्यो यार। ल बाँदर भाग्यो यार, बाँदर यार कस्तो अटेरी बाँदर हो यार, भिडियोमा निकालौँ भनेको। ल है हामी चाहिँ पशुपतिको गेटबाट छिर्यौँ पशुपति मन्दिर जानको लागि। ल यो चाहिँ हाम्रो टोली, हामी सबैजना मिलेर आइरहेको छ। ल ल हामी सबैजना छौँ। ल अब मन्दिर घुम्छौँ, मन्दिर हेर्छौँ, तपाईँहरूलाई घुमाउँछौँ, के कस्तो कतिसम्म खिच्न पाइन्छ त्यो तपाईँहरूलाई हामी देखाउनेछौँ। जाउँ। तल चाहिँ चिप्लिन्छ भनेर चाहिँ यो कार्पेट राखेको रहेछ, बर्खायाममा चिप्लिन सक्ने सम्भावना हुनसक्छ यो ढुङ्गा। ओहो वाउ, परेवा, जाम परेवा खेलाउँ न, परेवालाई अलिकति चारा दिउँ न। परेवा नि चारा खाँदा खाँदा मोटाएर उड्नै सकेको छैनन् हो। आहा, ओ उड्यो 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 उड्यो, वा।
हमारे आदमी भी आगे पीछे होते हैं।
यो चाहिँ पशुपतिनाथ मन्दिरको मेन गेट, भित्र छिर्ने गेट। यहाँ लाइन छ, धेरै नै मान्छे हुनुहुन्छ आज शुक्रबारको दिन पनि।
सबैमा सबैजना खिच्नु।
सबैको सिङ्गल, त्यसपछि ग्रुप होइन।
भिडियो चाहिँ यहाँबाट भित्र गएपछि खिच्न नपाइने रहेछ, त्यही भएर यहाँसम्म मात्रै हजुरलाई देखाउन मैले सकेँ। यहाँ चाहिँ धेरैजना हुनुहुन्छ फोटो खिचाउने। ए डार्लिङ, डार्लिङ, अब मोबाइल ल्याइन्छ? नल्याऊ, नल्याऊ है, मोबाइल नल्याऊ, मोबाइल नल्याऊ है, नल्याऊ, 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 ल ल ल। हाम्रो पशुपति प्रसादको हनुमानजी पनि हुनुहुन्छ है। ल हनुमानजीसँग फोटो खिचाउनु चाहिँ यहाँ सबैजना लाइन लाएर बस्नु भएको छ। हनुमानजी नमस्कार। ए हर्रा।
खै म जान्छु, त्यो बुङ्गाले टाउकोमा हान्नु भन्छु अनि फोटो खिच्नु।
हर हर महादेव, जय श्री राम। ल हनुमानजीको आशिष पनि लिइयो होइन, अब सबै राम्रो हुन्छ। ल अब हामी जाउँ सर र घुम्न। तिमीले आशिष लियौ? ल तिमीलाई पनि राम्रो हुन्छ। अब यो चाहिँ शिवलिङ्गको मूर्ति, शिवलिङ्ग। ल यो बागमती मन्दिर, ए बागमती नदी, बागमती नदीको छेउमा आर्यघाटमा
मान्छे चलाउँदै गरेको
शव जलाउँदै गर्नुभएको छ। जिन्दगीको अन्तिम पल, अन्तिम क्षण, शरीरले संसार छोड्ने समय यही नै हो लास्ट। ल अब हामी निस्किँदैछौँ पशुपतिबाट बाहिर। अब गौशालातिर जान्छौँ। साथीहरूले सपिङ गर्ने भनेर भनेका छन्, सर र सपिङ गरेर जान्छौँ। ल हामी सबैजना एकचोटि हेरौँ त। ल है लाग्यो हामी अब पशुपतिबाट बाहिर। साथीको टिका फेरि
टिका यहाँ पनि छ, मेरो पनि एउटा फोटो लिइदिनु। टिका टिकावाला ग्रुपमा म नि परेँ।
टिका चाहिँ खतरा लगाएका छन् साथीहरूले, चार पाँचवटा, चार पाँच ठाउँमा।
अब निजेर ठाउँै छैन निजेर भरि। अब
यता पनि छ, रातो टिका लगाएका छन्। ल टिका ग्याङ, टिकापुरको टिका ग्याङ। ल ए साथीहरू मलाई पर्खियो न यार, कता मलाई छोडेर हिँडेको यार। ल होइन खुल्ला छ गेट।
आज हाम्रो फाइनली मासु लभरले आज छोड्ने भयो है, मासु लभरले मासु छोड्ने भयो नि। अब भजन गरेपछि
ल मासु लभरले मासु छोड्ने भयो।
अब केही समयको लागि है त, फेरि 6 घन्टाको लागि
आजबाट लिस्ट बन्दैन, अबबाट होस्टेलमा लिस्ट बन्दैन मासुको है, 6 घन्टाको लागि। अरे
गएर फेरि अम्लेट चाहिँ खान मिल्छ होला नि।
अमलेट नि मिल्दैन अब, भेगन होला पुरै
ल हामी लाग्यो अब गेटबाट बाहिर निस्किँदैछौँ।
हुन्छ।
ल है गाइज घुमेर आयो नि होइन?
आइपुग्यो गाई, पूजा गरेर आइयो। फाइनल्ली अब हामी रुममा जाँदैछौँ। सबैलाई धेरै धेरै धन्यवाद है त।
ल
अनि पशुपतिनाथ गएर
ल हुन्छ, ल अब हामी होटलमा छिरौँ है त। ल ए धेरै अग्लो भएपछि यस्तै पनि टाउको ठोकिन्छ है।
जाँदाखेरि आकाशमा आउँदा बाकसैमा लाउन खोज्छ सुन्दरको भाँडो खस्यो भुइँमा, यतातिर भाँडो खस्यो उता परन जाने, बिरानो त मुलुकमा कसले देला पानी। परदेशीको हुँदैन बारा, हे बारा फर्किने आस मात्र।
ओहो कस्तो फोहोर भयो, यस्तो फोहोर नगर न।
पार्क है, searching hunting something. So
Waiting for you Kali. ल कालीलाई मेन्सन गरिदिउँ है सबैजनाले। यहाँ रहेछ। ल यहाँ कताबाट पैसा आउँछ अब? कोइन कलेक्ट, यहाँबाट खेटा खेटा गरेर 5 रुपियाँ आउँदो रहेछ। धरहरा भन्ने कि सेतो टावर भन्ने? बालेन शाहले त सेतो टावर भनिदिइहाले, मलाई पनि सेतो टावरै भनिदिनु भन्ने पनि भयो। सेतो टावर भनिदिनुपर्छ क्या हो। ल यो त सेतो टावरै हो है, धरहरा चाहिँ अलि पछाडि छ।
भन्थ्यो आमा नेपालमा दुःख छ, विदेशमा त पैसाको रुख छ, कालो बादल निलो आकाशमा।
ल है हेलो है गाइज है, अब हामी आज जाँदैछौँ कहाँ? रत्न पार्क। रत्न पार्कतिर हामी अब घुमघाम गर्न जाँदैछौँ। यसो मिल्यो भने एक दुईवटा सपिङ पनि गरेर आइन्छ भन्ने सोचेको छ। ल लागौँ है, हामी होटलबाट निस्कियौँ। ल जाउँ रत्न पार्कमा कस्तो कस्तो चिज भेटिन्छ हेरौँ। ल है त हामी हिँड्यो। ल हामी सबैजना अब लाग्दैछौँ। सबैजनाले सपिङ गर्नुहुन्छ होला, म पनि केही भेटेँ भने म पनि सपिङ गर्छु। ल हिँड्न जाउँ। के के चाहिँ भेटिन्छ अब? भेस्ट, मोजा, सक्स, पेन्टी,
सब लाने, हेलमेट, आवश्यक सामग्री।
आवश्यक परेको सामग्रीहरू सबै।
लु जाउँ है अब हामीहरू, अब हामी जानु जाऊँ उता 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 बस आइसक्यो। हामी नलाने। ओ यहाँबाट रत्नपार्क जाँदैन होला हौ।
ललित गर्न गाई अहिले यहाँ हामी रत्न पार्कको गाडी चाहिँ नपाएर ललितपुर बालकुमारीमा अहिले अल्पत्र परेको छौँ। यहाँ साथीहरू हामी वैदेशिक रोजगारीको साथीहरू चाहिँ यहाँ चाहिँ हामीलाई अब यस्तो नेपाल सरकारले जे जसो भयो नि अलिकति सहयोग यस्तो चाहिँ रत्न पार्कको गाडी जहाँबाट पनि डाइरेक्ट पाउने गाडी त्यस्तो चाहिँ भएको भए सजिलो हुन्थ्यो।
त्यही भएर हामीले अब 1-1.5 किलोमिटर हिँड्नुपर्छ, त्यसपछि मात्रै पाइने भन्ने कुरो छ। त्यही भएर हामी अहिले वाकिङमा छौँ। अब के गर्ने, अब यस्तै छ हो। हिजो उद्घाटन भयो यता के अरे केपी शर्मा ओलीले उद्घाटन गर्यो अरे, त्यसैको ठ्याक्कै अगाडि छौँ। जाँदाखेरि आकाशमा आउँदा बाकसैमा लाउन खोज्छ सुन्दरको भाँडो खस्यो भुइँमा, यतातिर भाँडो खस्यो उता परन जाने, बिरानो त मुलुकमा कसले देला पानी, परदेशीको हुँदैन बार, हे बार फर्किने आस मात्र, के नै छ र जिन्दगी भन्नु, हे बार एक मुठी सास मात्र। है एकदमै सही वैदेशिक रोजगारीको साथी हो, त्यही भएर यो गीत चाहिँ गाएको। धन्यवाद। हामी अब अगाडि बढ्ने क्रममा छौँ है त।
धन्यवाद।
लु गाइस, जोडी भेटियो, फाइनली जोडी भेटियो अहिले।
फाइनली हातमा
केटा हो, हात समातेर हिँड हो यसरी नै। ल हराउँछ फेरि, हराउने सम्भावना एकदम छ है। दुईजना खै तिनीहरूलाई नि भन्नु पऱ्यो, हात समातेर हिँड्नु। हरायो क्या तिनीहरू त। ल आयो आयो आयो, तिनीहरूलाई भनिहाल्नु पऱ्यो, तिनीहरू हराउँछ जस्तो लाग्यो मलाई। साथीहरू हात समातेर हिँड्न हराउँछ हराउँछ। ल हात समातेर हिँड्न हराउँछ नत्र। जाम थियो।
मेरो घर कहाँ हो, कहाँ मलाई घरसँग बाटो पुर्याइदिनु।
ल ल ल मेरो पछि ल्याएर आऊँ है, पछि पछि आऊँ है। ल म पुऱ्याउँछु।
बस कहाँ पाइन्छ?
गौशालाको बस यहीँ लाइन लगाएर बसिरहेछ, हामी एउटा सिट भएको ठाउँमा गएर बसिन्छ है।
यहाँ पाइन्छ कुन बस मलाई चढाइदिनु न, त्यहाँसम्म बस्छ।
म चढाइदिन्छु, मेरो पछि पछि आउनु न, ट्याक ट्याक पछि पछि आउनुहोस्, म ट्याक्कै तपाईँलाई चढाइदिइहाल्छु। ल
सब रत्नमार्ग के खान जान्छ होला यार, प्याकै प्याक आइरह यार। अरू ठाउँ भने यार बसहरू खाली छ, रत्नमार्ग मात्रै प्याक छ। ए रत्नमार्ग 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 रत्नमार्ग, त्यही भएर शङ्का छ क्या मलाई यहाँ। खोइ त कोही मुन्टिँदैन त यता, गाडी मिलिरहेन यार। रत्नमार्ग भरिहाल्यो, अब हामीलाई ठाउँ पुग्ने होइन क्या।
ल हामी बागबजार आयो है। बागबजारमा बाघै बाघ होला भनेको केही पनि छैन। हजुर हरेक माल चस्मा, हरेक माल चस्मा त्यहाँ पहाडी भनेको छ बागबजारमा।
हरेक माल चस्मा चाहियो मलाई। हरेक माल चस्मा चाहियो त।
जाने हो हरेक माल चस्मा लिन जाऊँ। ओहो कस्तो फोहोर भयो, यस्तो फोहोर नगर न। कस्तो देखिएको छ मलाई भिडियोमा? राम्रो देखिएको छ? यो ब्यागसँग सुट गरेको छ। ल त्यसो भने त अलि मिलाउनु नि त। ल ल ल है गाइज, हामी साथीहरू चाहिँ सबैजना सब सपिङ गरेर आउनुभयो
गाई यो गाडी यो के हो? रत्न पार्क।
रत्न पार्क।
रत्न पार्क है, सर्चिङ हन्टिङ समथिङ त्यो बुझिहाल्यो।
ल है सबैजनाले सपिङ गऱ्यो। अब रत्न पार्कभित्र चाहिँ छिरेको छैन। अब हामी छिरेपछि चाहिँ
मैले यो सामानहरू
सामान किनेछन्
मैले पनि ब्यागहरू किनेँ, सामानहरू कपडाहरू अलिअलि किनेँ। साथीहरूले पनि केही किन्नुभयो होला। ल मोबाइलको ग्लासहरू 70 रुपियाँ भन्नुभएको छ।
सबैले भेट्ने भने
ल मेरो मोबाइलको हेरौँ है त ग्लास। ल मेरो लागि, मेरो मोबाइलको लागि चाहिँ सिसा रहेन रहेछ, ग्लास, टेम्पर ग्लास, कर्भ चाहिँ रहेन रहेछ, सबै स्लिम फ्ल्याट चाहिँ रहेछ, कर्भ चाहिँ रहेन रहेछ। मेरो मोबाइल पऱ्यो कर्भ। ल जाउँ रत्न पार्क छिरौँ अहिले एकछिनमा। अहिले चाहिँ हामी जाँदैछौँ रत्न पार्क छिरेर पार्क घुमाउनेछौँ हजुरलाई हामी। ल यहाँ चाहिँ बालेनले काठको प्रतीक्षालय गराउँदैछन्, राम्रो गराउँदैछन्, शीतल पनि हुन्छ होला, हेर्दा पनि राम्रो देखिन्छ, नेपालको पुरानो त्यो अस्तित्व झल्काउँछ होला। यो चाहिँ हाम्रो पार्क भयो, रत्न पार्क। अब हामी यहाँभित्र जान्छौँ है त। आम्मा टिकट घर कति प्याक हो यार। यता चाहिँ कति रुपियाँमा, 2 रुपियाँ कि 3 रुपियाँमा, 1 रुपियाँमा साटेको 1 रुपियाँ सिक्काले पानी खान पाइन्छ एक गिलास, बालेनले गराएको। ओहो टिकट घर कति प्याक हो यार, आम्मा हो, यत्रो लाइन बस्नुपर्छ आम्मामा। अर्को दिन लाइन बस्नु पर्ला है। अहिले त घाम पनि छ, आज स्याटरडे भयो, त्यो भएर लाइन लामो भयो। अर्को दिन छिरो होला है साथीहरू है।
हस् हुन्छ।
लास्टै धेरै लाइन भयो, घाम पनि लास्टै धेरै छ, आज स्याटरडे भएर होला।
के भन्दाखेरि सहमतिमा अब हामी यहाँ एन्ट्री नगर्ने भयो,
भरे भोलितिर अब कहिले मिल्छ तैँले भयो। अब सहमतिमा इन्ट्री नगर्ने, अब थकै लाग्यो, यो घाममा गाह्रो पनि हुन्छ होला।
गाह्रो पनि हुन्छ।
वेटिङ फर you काली। ल कालीलाई मेन्सन गरिदिउँ है सबैजनाले। ल है त पानी खाइदिनु पऱ्यो है, बालेनले राखेको पानी खाइदिउँ। यहाँ पैसा साट्ने ठाउँ रहेछ। ल है त यहाँ पैसा हाल्ने रे, कता हो? यहाँ हो, यहाँ रहेछ।
पानी झिक्नु ठाउँ होइन यहाँ।
ल यहाँ कताबाट पैसा आउँछ अब?
पैसा चाहिँ कहाँ तिरेर छ?
कोइन कसले यहाँबाट ख्याटा ख्याटा गरेर 5 रुपियाँ आउँदो रहेछ। 5 रुपियाँ हालेपछि 5 रुपियाँ। ल पैसा निस्क्यो।
पैसा हाल्ने हो त्यहाँ?
अब त्यसपछि कप लिन चाहिँ यहाँ होला पैसा, यहाँ होइन पैसा हाल्ने,
सिक्का हाल्नु हो त, नोट हाल्नु हुने।
ए यसमा हो। यसमा कपको लागि यसमा 1 रुपियाँ हाल्ने, त्यसपछि कप निस्किँदो रहेछ। अनि पानी तपाईँको पानी निकाल्नु त। ल यहाँ कप राख्ने, अनि यहाँ सिक्का हाल्ने,
आफै झर्छ पानी पैसा हालेपछि।
त्यसपछि यहाँ पानी आफै आउँछ।
डलर आउँछ, डलर झिक्ने अनि हाल्ने।
खै मेरो त पानी आउँदैछ। 8 सेकेन्ड गर्ने हो। ल भरि पानी आउँदो रहेछ। ल म त फेरि अर्को गिलासमा पानी खानु पर्यो। ल अब 8 सेकेन्डपछि त्यहाँ 200 मिलिमिटर पानी आउँछ अरे।
नोटलाई सिक्कामा
ल पानी आयो, म फेरि पानी खान्छु।
कसरी पानी
ल ल मेरो साथीले पनि अब पानी खाँदै हुनुहुन्छ।
कस्तो यहाँ आउँछ?
हजुर पैसा हाल्नुपर्छ पहिला,
ल त्यहाँ एक कप पानी पैसाको मेरो
अनि पहिला कप निकाल्ने हो नि त।
यहाँ पैसा कति हाल्ने?
1 रुपियाँ। ल पानी खाने हो, एक रुपियाँ बचेको मस्त पानी खाने अनि 1 रुपियाँ छ है। तिमीले अझै फेरि पानी खाने थपेर नखाने।
1 रुपियाँ लिने, 1 रुपियाँ हाल्ने, 2 रुपियाँ पानी पिउने।
ल 5 रुपियाँ देऊ, म 1 रुपियाँ दिन्छु है। ल 5 रुपियाँमा 1 रुपियाँ बिक्री, 5 रुपियाँमा 1 रुपियाँ बिक्री। ल उता भित्र डस्टबिन छ। ल है गाइज, हामी चाहिँ हिमालय रत्न पार्क गुवारको गाडीमा टेम्पोमा चढ्दैछौँ। टेम्पो खै अलि छ र त नै खोल न। ल टेम्पोमा चढेर हामी अलि जाउँ त। हामी अब ग्वारको जाँदैछौँ। ल जाउँ दिदी। ल टेम्पोमा पनि चढियो काठमाडौँ आएर। ल इलेक्ट्रिक टेम्पो है दिदी यो है। ल इलेक्ट्रिक टेम्पो सरर गुड्दो रहेछ, ऊ हर्न पनि बज्दो रहेछ टेम्पोमा त। ल को बन्छ करोडपति एनसेलको छ है, तर एनसेलले मलाई पैसा चाहिँ दिएको छैन, यहाँ बोर्ड चाहिँ देखिहाल्यो है। ल ल हामी यो सिंह के गेट रे यो शहीद गेटबाट अगाडि जाँदैछौँ। धरहरा पनि अगाडि छ। धरहरा चाहिँ आज चढ्न भ्याइएन, घाम भयो। अब भोलि भरे भोलि कहिले मिल्छ चढेर हजुरहरूलाई पनि म धरहरा माथिबाट देखाउँला कस्तो देखिन्छ। धरहरा भन्ने कि सेतो टावर भन्ने, बालेन शाहले त सेतो टावर भनिदिइहाले, मलाई पनि सेतो टावरै भनिदिउँ भन्ने पनि भयो, सेतो टावर भनिदिनुपर्छ क्या हो। ल यो त सेतो टावरै हो है, धरहरा चाहिँ अलि पछाडि छ सानो भत्केको। ल हामी अब यताबाट पलङ्की निस्किने जी, ए त्रिपुरेश्वरबाट भित्र छिर्ने। ल
लगन खेल बुझ्दै जान्छ दिदी।
होइन, मगर बजार छ नि, सर्टकट हुन्छ नि त त्यहाँ।
ए
पुल्चोकदेखि नवीन महल छ नि,
भक्तपुर निस्केर ए ललितपुर, ललितपुरको त्यो भित्र त्यो के दरबार भनिन्छ नि, त्यो दरबारतिर गइन्छ।
मगर बजार
मङ्गल बजार। यो त काठमाडौँ बिजी मल होइन यो, बिजी त होइन, काठमाडौँ मल होइन यो, बिजी
गुफा।
बालेन शाहको गुफा, काठमाडौँ मल। बिजी मल त उता रिङ रोडमा पऱ्यो। ओहो हो हो हो, के गरेर आउँछ हौ। ल यो चाहिँ रङ्गशाला, रङ्गशाला जाने गेट चाहिँ उता अगाडि छ। ओहो रङ्गशालाभित्र चाहिँ छिरिएन हामी। यहाँ ऊ पनि सिकाउँछ है तेक्वान्डो। तेक्वान्डो सिकाउँदाखेरि एउटा साथी थियो कि मेरो, तेक्वान्डो ब्ल्याक बेल्ट, त्यसले त्योसँग छिरेको थियो क्या। ल यो चाहिँ रङ्गशालाको गेट आइपुग्यौँ हामी, त्रिपुरेश्वर दशरथ रङ्गशाला। ल त्रिपुरेश्वरबाट हामी लेफ्ट गइयो, हामी थापाथली हुँदै अगाडि गइन्छ हामी। ओहो कस्तो दामी मन्दिर यार, कस्तो फुलबुट्टा भरिएको जस्तो देखिन्छ यहाँबाट हेर्दा। वाउ, यो पाटन भन्छ क्या यो पाटन दरबार। यहाँबाट भित्र पाटनको मन्दिरहरू। वाउ कस्तो दामी देखिएको। यसमा त पुरै त्यो बुट्टै बुट्टा हानेको छ यार, यो नेपालको पुर्खाहरूले बनाएको, नेपालीहरूले गराएको होला, बुट्टा बुट्टा हानेको छ। हो यहाँबाट भित्र होला पाटन दरबार, पाटन मन्दिर। विदेशीहरूलाई पैसा पनि लाग्दो रहेछ, चार्ज कति लिँदो रहेछ कुन्नि। नेपालीहरूलाई चाहिँ फ्री, विदेशीहरूलाई चाहिँ चार्ज भित्र छिरेको, नेपालीहरूलाई चाहिँ फ्री, त्यो चाहिँ राम्रो हो। यता केही बनाउँदैछ जस्तो छ, हरियो पर्दा लगाएको छ। अब हामी लाग्छौँ अगाडि। हाम्रो साथीहरूले त सर्लक्कै सपिङ गरेर आउनुभएछ है। के कति खर्च गरेर सपिङ गर्नुभयो सरजी?
अब खर्च भइहाल्यो है, खर्च एकदम भयो नि। अब लगभग यो 12,000को सामान हो। सबै साथीहरूको यसैमा छ, मलाई भरिया बनाएको छ। के गर्ने अब केही नभए पनि राम्रै भयो भनौँ, राम्रै रेटमा चाहिने सामान मिल्यो सबैजनाको, सबजनाहरूको यसैमा छ सामान। अब हेर्ने यहाँ म चाहिँ अब एकदमै सहयोगी मान्छे भएको हुनाले सबैको सामान बोकिरहेको छु। एकदमै खुसी लाग्यो भनौँ। अब परदेशीतिर भोलि पर्सितिर परदेशतिर जाने हो, त्यही भएर भन्थ्यो आमा नेपालमा दुःख छ, विदेशमा त पैसाको रुख छ, कालो बादल निलो आकाशमा।
कालो बादल निलो आकाशमा गयो आमा चढेर जहाजमा फर्क्यौ बाकसमा। यो चाहिँ हामी परदेशीको मेल खाने गीत हो। त्यही भएर अब 2 दिन मात्रै बाँकी छ। फर्स्ट टाइम परदेशतिर जाँदैछौँ। अब के गर्ने, नेपालमा रोजगारी छैन, केटाहरूको सबको पीडा यस्तै छ नेपालीको। अब सपिङ गरेर आइसके हामी, अब भोलि लास्ट तयारी गरेर पर्सि फाइनल हामी उठ्दैछौँ। र I love you. अब नेपालको माया त लाग्छ नै, अब के गर्ने, अब त्यही हो, आर्थिक रूपले एकदमै पछाडि छ देश, त्यसकारण भए पनि हामीले परदेश जानै पर्ने हुन्छ, जानै पर्ने हुन्छ। र हामी एकदमै प्रिपेरेसन गरिरहेका छौँ। ल सबैलाई धन्यवाद, नमस्कार।
ल हामी चाहिँ अब रुमतिर फर्किँदैछौँ। सपिङ गरेर आइयो, अब रुममा पुगेपछि भेटौँला। ल हामी चाहिँ गेस्ट हाउस आइपुग्यो। अब चाहिँ हामी रुममा जान्छौँ, बस्छौँ। हजुरलाई म सक्दो घुमाउने प्रयास गर्छु।
गरेको या डुबेको, म त होटल गरेको डुबेको, कस्तो बिजनेस गरेको डुबेको, गाह्रै छ नि।
होटल गरेर
20-25 हजारले पुग्दै पुग्दैन।
पुग्दैन है।
20,000 कमाऊ, 35,000 खर्च हुन्छ, 15,000 बाहिरबाट रेन्ट निकालेर खर्च हुन्छ।
मलाई भन्दा धेरै हतार त यो लगेजलाई भएछ क्या। त्यसलाई समात्नु है, समात्नु, म बिना जान नदिनु, मबाट टाढो हुन नदिनु त्यसलाई। नजानु ए धान्सुको राफले पकाउँछ काफले, जानु कि नजानु। ल कोटेश्वरको जाम छैन, बिहान बिहान भएर होला। ल तिनकुनेमा कसले आऊ भनेको रे? यो दुर्गा प्रसाईले आओ आओ भनेको ठाउँ चाहिँ आयो। अब हामी यहाँ आओ आओ भनेर भन्ने ठाउँमा आएर पनि देश छोडेर जाँदैछौँ। ल ल तिमीहरू पनि आओ आओ।
चिया पनि 200 रुपियाँको, पानी पनि 200 रुपियाँको। एक बोतल
पानी 100 रुपियाँ, 200 ml।
त्यही भन्नु पर्यो। 10 रुपियाँमा पाउने पानी यहाँ 100 रुपियाँ तिर्नु पऱ्यो।
यो चाहिँ के रहेछ यो खोल त। यो ओ यो त यता नै आउँदो रहेछ त। यो टेबल चाहिँ के गर्ने?
दामी बादल। ल अब यो बादलमाथि पुगिन्छ हामी। अब बादललाई म बादलमाथि पुगेर बादललाई तल देखाउने छु हजुरहरूलाई। ल हेर्दै जाउँ अब, मजा आयो यार, क्या दामी तरिकाले उड्यो। ल हामी त बादलभित्र पो छिर्यौँ त। बादल सर र बादलभित्र धुवाँ धुवाँ जस्तो देखिरहेछ। हेर्दै जाउँ, अझै उड्दैछ, अझै हाइटमा जान्छ। बादललाई तल बनाइदिन्छ, बिस्तारै तल पनि हुँदैछ। बादल माथि जाँदैछौँ हामी। अब कतिसम्म जान्छ हाइटमा। ओहो, टर्न गरेको पनि ठ्याक्कै थाहा हुँदो रहेछ यार। ल हामी कति फिट माथि चाहिँ आयो त्यो चाहिँ थाहा भएन, तर दामी देखिया छ तल बादलहरू तल। सायद हामी यति माथि पुगिन्छ कि यो माथिको बादल पनि तलै हुन्छ होला। माथि पुरै निलो आकाश, बादल तल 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 बादल, कस्तो दामी देखिन्छ होला। ल माथि त अब बादलै सकियो, अलिअलि मात्रै छ, सबै बादल तल। अब यो माथि भएको अलिअलि देखेको पनि तलै आउँछ होला। अझै माथि उठ्दैछ, हाइटमै जाँदैछ, कतिसम्म पुग्छ हेरौँ। उहाँ एउटा हिमाल देखियो, कुन हो हिमाल हो त्यो थाहा भएन है। ए क्यामेरामा देखिएन, सही हो। वहाँनिर देखिया छ है, तपाईँहरूले देख्नुभयो कि देख्नु भएन? हो त्यहाँ हिमाल देखिया छ, कुन हिमाल हो कुन्नी। तल पुरै बादलै बादल छ, कालो बादल सेतो बादल सबै छ। अब चाहिँ लगभग प्लेन धेरै माथि जाँदैन होला यहाँभन्दा, केही अलिकति माथि माथि जाँदै त छ। अब कति चाहिँ माथि जाने हो यार। धरती देखिन चाहिँ छोड्यो, कान डुम्मो हुन थाल्यो, चक्लेट ल्याएर दिनुपर्ने हो यार यति बेला एयर होस्टेजले। ल खाना खाने बेला भयो अरे है। अब यो के के हो, यो खुल्लै छोड्ने रे, अब खोलेर खाना आउँछ है त। ल खाना खाना चाहिँ यस्तो यस्तो लिएर आइदिँदो रहेछ, के हो यो पेपर दिँदो रहेछ। अब यसमा के के लिएर आइदिने हो हेरौँ, थालमा खाने हो कि पेपरमा खाने हो। प्लेन त खतरा आउँदो रहेछ त, यत्रो स्पिडमा हिँड्दा नि पानीको बोतल अड्डिरह यार, हल्लिएर ढल्न पर्दैन, सानो त्यो 60को स्पिडमा हिँडेको गाडीमा त ढल्छ यार। यत्रो स्पिडमा हिँडेको प्लेनमा पनि नढल्ने रहेछ यार। थर्ड खतरा रहेछ त प्लेन त। के ए अँ आकाशमा कच्ची रोड नभएर होला सायद, खतरा खतरा नभएको। अहिले त हल्लिरहेको थियो त, केमा बादलमा ठोकेर होला है। हावाको बादलमा ठोकेर, हावाको प्रेसरले गर्दा बादलमा ठोकेर। सही हो, धन्न बादलमा ठोकिँदा चाहिँ पानी।
सानो हुँदो रहेछ उत्रुक्कको है। ल ल पिसाब फेरेर नै आइयो टोइलेट गएर। किचनको पनि अलिकति खिचाएको थिएँ, किचनको चाहिँ खिच्न नपाइने भनेर भन्यो, त्यो भिडियो चाहिँ मैले हाल्न सकिनँ। अब हेरौँ कस्तो हुन्छ के हुन्छ। आँसु छर्दिन म मायाको अर्थ बुझिसके। बादलै बादल छ यार, अरू केही पनि छैन यार बाहिर। लौ हल्लियो प्लेन, लौ प्लेन हल्लियो। ऊ कस्तो क्या, कस्तो हल्लिएको है, तर हल्लिन्छ हावाको माहौल नमिलेर। ल है बादल जति सबै तल छ है, माथि त केही पनि छैन, निलै आकाश छ है, बादल जति सब तल छ। ल सब बादल हामी नागेर अब आकाश अब सूर्यमा पुग्ने हो के, अलि दिनपछि सूर्यमा जाने हो, अनि पृथ्वी देखाउँछु मैले सूर्यबाट कत्रो देखिन्छ है। ल हामी अब नजिक नजिक आइपुग्न थाल्यो। तल जमिन देखेछ जस्तो छ, जमिनभन्दा पनि समुद्र देखेछ जस्तो छ, हेर्न सक्नुहुन्छ। फर्स्ट टाइम समुद्र देख्दैछु मैले आँखाले। अब एक घन्टामा हामी अवतरण गरिन्छ होला, त्यति बेलासम्म हजुर हामीसँगै रहनु होला, म नौलो नौलो ठाउँ देखाउने छु। ओहो यता त पुरै कुहिरोले पुरै ढाकेको छ। हामी मलेसिया छिरियो, कुआलालम्पुर एयरपोर्टमा हामी झर्दैछौँ। अब केही समयमा हामी झरिन्छ, तर कस्तो केही नदेखेको यार, आँखाले पनि केही देखाइन कि। अलि केही देखिने जस्तो भयो भने म तपाईँलाई फेरि देखाउने छु है। ल अलिअलि भए पनि देखियो है, घाम माथि माथि छ, तल त अस्तायो होला। अब नेपालमा कति बज्यो अहिले? नेपालमा 3 बज्यो, यता कति बजेको छ कुन्नी। यता चाहिँ घाम अस्तायो, माथि आकाशमा चाहिँ घाम देखिया छ, तल जमिनमा त अस्तायो, अँध्यारो नै होला सायद तल पुग्दासम्म त। दामी देखिया छ अहिले त है, तर सिटी चाहिँ देखिन भ्याएको छैन, नत्र दामी देखिया छ माथि आकाश चाहिँ। होइन प्लेन चढ्न सबै कुरा चाहिँ रमाइलो हो, मजै भयो। त्यो झ्यालबाट हात निकाल्न चाहिँ मैले पाइनँ कि, त्यो चाहिँ मलाई मजै लागेन कि। ए हात निकाल्न पाएको भए सररको चिसो हावा, बाहिरको हावाहरू छाम्न पाइन्थ्यो।
हातै हुँदैन थियो, हावाले लाग्यो।
हात त हुन्थ्यो हो, हावा
पहिला गाडीबाट टाउकोबाट निकाल्नु
त्यही त हो नि, यस्तो हात निकाल्न पाएको भए सही हुन्थ्यो। ल है अलिअलि सहरहरू देखिँदैछ। ए ल मजाले देखियो। अब कुआलालम्पुर ऊ त्यो एयरपोर्ट होला, ऊ आएको त्यो एयरपोर्ट होला, ऊ त्यो एयरपोर्ट होला,
बादलै पहाड
पहाड हो पहाड।
पहाड हो त त्यो हाइवे हाइवे हो कि
ऊ त्यो बत्तीको हाइवे हो, सही हो।
होइन?
कति बेर लाउने यार झार्न यार। ल है यहाँबाट त बिल्डिङ पनि देखिँदैछ। अब बिस्तारै अब झरिन्छ एकछिनमा, कति मिनट लगाउला, झार्ला झार्ला भनेको पनि धेरै बेर भइसक्यो। ल जे होस् हामी घाम छँदै चाहिँ मलेसिया झरियो, घाम डुबी।